आजको भिडियोमा हजुरको लोकसेवा लगायत विभिन्न सङ्घ संस्थाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण हुने भएकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, विश्वको सबैभन्दा अग्लो पठार कुन हो त? अप्सनमा रहेका छन् चिल्लीको पठार, दक्षिण अफ्रिकाको पठार, रसियाको पठार, तिब्बतको पठार भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। विश्वको सबैभन्दा अग्लो पठार कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, तिब्बतको पठार हो। विश्वको सबैभन्दा अग्लो पठार कुन हो त? तिब्बतको पठार हो। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त। प्रश्न नम्बर 2 मा रहेको छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ त? अप्सनमा रहेका छन् बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, कञ्चनपुर जिल्लामा रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, मुक्तिनाथ तीर्थस्थल कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् मनाङ, गोर्खा, मुस्ताङ, स्याङ्जा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। मुक्तिनाथ तीर्थस्थल कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, मुस्ताङ जिल्लामा पर्दछ है त। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, इम्जा हिमताल कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् साथीहरू खोटाङ, सोलुखुम्बु, मनाङ, दोलखा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। इम्जा हिमताल कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सोलुखुम्बु जिल्लामा पर्दछ है त इम्जा हिमताल। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, सगरमाथा दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् 16 मे, 23 मे, 26 मे, 29 मे भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सगरमाथा दिवस कहिले मनाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 29 मे। सगरमाथा दिवस कहिले मनाइन्छ त? 29 मेमा चाहिँ मनाइन्छ है त। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, रूप्से छहारा झरना कुन जिल्लामा पर्छ त? अप्सनमा रहेका छन् म्याग्दी, डोल्पा, मनाङ, ताप्लेजुङ भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। रूप्से छहारा झरना कुन जिल्लामा पर्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, म्याग्दी जिल्लामा पर्दछ है त। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, पचाल झरना कुन जिल्लामा रहेको छ त? अप्सनमा रहेका छन् साथीहरू रोल्पा, कालीकोट, दार्चुला, डोल्पा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। पचाल झरना कुन जिल्लामा रहेको छ त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, कालीकोटमा रहेको छ है त। पचाल झरना कुन जिल्लामा रहेको छ त? कालीकोट जिल्लामा रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, अरनिको हिमाल कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् मनाङ, डोल्पा, मुगु, हुम्ला भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। अरनिको हिमाल कुन जिल्लामा पर्दछ त? एकदमै महत्त्वपूर्ण प्रश्न हो र सोध्न सक्ने प्रश्न पनि हो है त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, डोल्पा जिल्लामा पर्दछ है त। अरनिको हिमाल कुन जिल्लामा पर्दछ त? डोल्पा जिल्लामा पर्दछ है त। प्रश्न नम्बर 9 मा रहेको छ, जुनार खेतीका लागि प्रसिद्ध जिल्लाहरू कुन कुन हुन् त? एकदम इजी प्रश्न साथीहरू, कमेन्ट गर्नुहोस् त। जुनार खेतीका लागि प्रसिद्ध जिल्लाहरू कुन कुन हुन् त? अप्सनमा रहेका छन् रामेछाप र सिन्धुली, गुल्मी र पाल्पा, रामेछाप र दोलखा, सिन्धुली र मकवानपुर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, रामेछाप र सिन्धुली हुन् है त। जुनार खेतीका लागि प्रसिद्ध जिल्लाहरू कुन कुन हुन् त? रामेछाप र सिन्धुली हुन् है त। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। अप्सनमा रहेका छन् विक्रम सम्वत 1920 इलामदेखि, विक्रम सम्वत 2021 झापादेखि, विक्रम सम्वत 1922 पाँचथरदेखि, विक्रम सम्वत 1923 ताप्लेजुङदेखि भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालमा चिया खेतीको सुरुवात कहिलेदेखि भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रम सम्वत 1920 इलामदेखि चाहिँ भएको है त। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो त? अप्सनमा रहेका छन् मुम्बई, मद्रास, गोवा, कोलकाता भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, कोलकाता है त। नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कुन हो त? कोलकाता है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालिएको त? अप्सनमा रहेका छन् साथीहरू विक्रम सम्वत 2051, विक्रम सम्वत 2053, विक्रम सम्वत 2055, विक्रम सम्वत 2057 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालमा वन्यजन्तु सप्ताह कहिलेदेखि मनाउन थालेको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, विक्रम सम्वत 2051 सालदेखि चाहिँ मनाउन थालेको है त। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा छ त? अप्सनमा रहेका छन् प्युठान, सल्यान, दोलखा, नुवाकोट भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, प्युठान। झिमरुक जलविद्युत आयोजना कुन जिल्लामा रहेको छ त? प्युठान जिल्लामा रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपाल र भुटानको निकटतम दूरी कति छ त? अप्सनमा रहेका छन् 27 किलोमिटर, 32 किलोमिटर, 38 किलोमिटर, 42 किलोमिटर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपाल र भुटानको निकटतम दूरी कति छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 32 किलोमिटर रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी कुन हो त? एकदम इजी प्रश्न र महत्त्वपूर्ण प्रश्न पनि हो, कमेन्ट गर्नुहोस् त्यसको सही एन्सर। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी अरुण हो भने सबैभन्दा सानो सहायक नदी कुन हो त? अप्सनमा रहेका छन् इन्द्रावती, सुनकोशी, लिखो, तमोर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, लिखो है त। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, सप्तगण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो त? अप्सनमा रहेका छन् मर्स्याङ्दी, बुढीगण्डकी, सेती, कालीगण्डकी भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। सप्तगण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, कालीगण्डकी है त। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, गेटवे अफ नेपाल भनी कुन ठाउँलाई भनिन्छ त? अप्सनमा रहेका छन् जनकपुर, विराटनगर, नेपालगञ्ज, वीरगञ्ज भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदम इजी प्रश्न हो यो। गेटवे अफ नेपाल भनी कुन ठाउँलाई भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, वीरगञ्ज है त, वीरगञ्जलाई भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, गौतम बुद्ध भैरवा विमानस्थल कुन जिल्लामा पर्दछ त? यो पनि एकदम इजी प्रश्न, यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। गौतम बुद्ध भैरवा विमानस्थल कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् नवलपरासी, रूपन्देही, कपिलवस्तु, बारा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, रूपन्देही जिल्लामा पर्दछ है त। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, कोटवाडा विमानस्थल कुन जिल्लामा निर्माण गरेको छ त? अप्सनमा रहेका छन् डोल्पा, हुम्ला, मुगु, कालीकोट भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। कोटवाडा विमानस्थल कुन जिल्लामा निर्माण गरेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, कालीकोट जिल्लामा चाहिँ निर्माण गरेको छ है त। त्यसैगरी प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको त? एकदम इजी प्रश्न हो, कमेन्ट गर्नुहोस् त सही एन्सर यसको। नेपाल प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2035 देखि, विक्रमसम्म 2037 देखि, विक्रमसम्म 2039 देखि, विक्रमसम्म 2041 देखि भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विक्रमसम्म 2039 सालदेखि चाहिँ नेपाल प्रकृति संरक्षण कोषको चाहिँ स्थापना भएको है त। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, फ्रान्सको संसदको नाम के थियो त? अप्सनमा रहेका छन् पार्लियामेन्ट, स्टेट जनरल, डुमा र सिनेट भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। फ्रान्सको संसदको नाम के थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, स्टेट जनरल थियो। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ, म नै राज्य हुँ, राज्य नै म हुँ, I am the state भन्ने फ्रान्सेली राजा को हुन् त? अप्सनमा रहेका छन् लुई बाह्रौँ, लुई तेह्रौँ, लुई चौधौँ, लुई पन्ध्रौँ भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। म नै राज्य हुँ, राज्य नै म हुँ, I am the state भन्ने फ्रान्सेली राजा को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, लुई चौधौँ हुन् है त। प्रश्न नम्बर 23 मा रहेको छ, महात्मा गान्धीको हत्या कसले गरेका हुन् त? यसको सही एन्सर कमेन्ट गर्नुहोस् त साथीहरू। गोपालकृष्ण गोखले, नाथुराम गोडसे, जाकिर हुसेन, लियाकत अली खाँ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, नाथुराम गोडसेले चाहिँ महात्मा गान्धीको चाहिँ हत्या गरेका थिए है त। प्रश्न नम्बर 24 मा रहेको छ, महात्मा गान्धीको जन्म कहिले भएको थियो त? अप्सनमा रहेका छन् सन् 1859, सन् 1869, सन् 1879, सन् 1989 भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। महात्मा गान्धीको जन्म कहिले भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सन् 1869 मा चाहिँ महात्मा गान्धीको चाहिँ जन्म भएको थियो त। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ, अमेरिका कुन देशको उपनिवेशबाट स्वतन्त्र भएको त? अप्सनमा रहेका छन् फ्रान्स, जर्मनी, स्पेन, बेलायत भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। अमेरिका कुन देशको उपनिवेशबाट चाहिँ स्वतन्त्र भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, बेलायतबाट चाहिँ स्वतन्त्र भएको है त। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, नेपालको इतिहासमा स्वामी महाराज कसलाई भनिन्छ त? अप्सनमा रहेका छन् प्रताप सिंह शाह, रणबहादुर शाह, वीर शमशेर, जुद्ध शमशेर भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदम इजी प्रश्न हो यो। नेपालको इतिहासमा स्वामी महाराज कसलाई भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, रणबहादुर शाहलाई चाहिँ नेपालको इतिहासमा स्वामी महाराज भनेर चाहिँ चिनिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, भक्तपुरको पचपन्ने झ्याली दरबार कसले निर्माण गरेका थिए त? अप्सनमा रहेका छन् रणजित मल्ल, सुवर्ण मल्ल, जगत प्रकाश मल्ल, भूपेन्द्र मल्ल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। भक्तपुरको पचपन्ने झ्याली दरबार कसले निर्माण गरेका थिए त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, भूपचन्द्र मल्लले चाहिँ निर्माण गरेका थिए त। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, पाटनका 6 प्रधानले कुन मल्ल राजाको आँखा फेरिदिएका थिए त? अप्सनमा रहेका छन् श्रीनिवास मल्ल, तेजप्रकाश मल्ल, योगनरेन्द्र मल्ल, राज्यप्रकाश मल्ल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। पाटनका 6 प्रधानले कुन मल्ल राजाको आँखा फेरिदिएका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, राज्यप्रकाश मल्लको चाहिँ आँखा फेरिदिएका थिए है त। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, नेपालमा मुसलमानको प्रवेश कुन मल्ल राजाको पालामा भएको थियो त? अप्सनमा रहेका छन् रणजित मल्ल, जयस्थिति मल्ल, प्रताप मल्ल, रत्न मल्ल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालमा मुसलमानको प्रवेश कुन मल्ल राजाको पालामा भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, रत्न मल्लको पालामा चाहिँ नेपालमा मुसलमानको के भएको थियो? प्रवेश भएको थियो है त। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, जय नेपाल भनी प्रथम पटक नारा लगाउने व्यक्ति को थिए त? अप्सनमा रहेका छन् बीपी कोइराला, मातृका प्रसाद कोइराला, शुक्रराज शास्त्री, गणेशमान सिंह भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। जय नेपाल भनी प्रथम पटक नारा लगाउने व्यक्ति को थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, शुक्रराज शास्त्री हुन् है त। त्यसैगरी प्रश्न नम्बर 31 मा रहेको छ, जङ्गबहादुर कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए त? अप्सनमा रहेका छन् विक्रम सम्वत 1903, विक्रम सम्वत 1904, विक्रम सम्वत 1905, विक्रम सम्वत 1906 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विक्रम सम्वत 1905 मा चाहिँ उपाधि पाएका थिए है त। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, नेपालमा गुप्त सम्वत कसले चलाएका थिए त? अप्सनमा रहेका छन् प्रताप मल्ल, अंशुवर्मा, जयस्थिति मल्ल, रामशाह भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालमा गुप्त सम्वत कसले चलाएका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, अंशुवर्मा। नेपालमा गुप्त सम्वत अंशुवर्माले चाहिँ चलाएका थिए त। त्यसैगरी प्रश्न नम्बर 33 मा रहेको छ, नेपालमा सर्वोच्च अदालतको स्थापना कहिले भएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2010 जेठ 8 गते, विक्रम सम्वत 2012 जेठ 8 गते, विक्रम सम्वत 2013 जेठ 8 गते, विक्रम सम्वत 2014 जेठ 8 गते भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपालमा सर्वोच्च अदालतको स्थापना कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, विक्रम सम्वत 2013 जेठ 8 गते चाहिँ भएको है त। प्रश्न नम्बर 34 मा रहेको छ, रेडियो नेपालको स्थापना कहिले भएको त? अप्सनमा रहेका छन् 2007 फागुन 10 गते, 2007 फागुन 20 गते, 2007 चैत्र 10 गते, 2007 चैत्र 20 गते भनेको छ अप्सनले। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। रेडियो नेपालको स्थापना कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 2007 चैत्र 20 गते भएको है त। रेडियो नेपालको स्थापना कहिले भयो त? 2007 चैत्र 20 गतेतिर भयो है त। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ, नेपाली भाषामा हालसम्म प्रकाशित शब्दकोश मध्ये सबैभन्दा ठुलो शब्दकोश कुन हो त? अप्सनमा रहेका छन् साथीहरू नेपाली शब्दसागर, नेपाली बृहत शब्दकोश, नेपाली शब्दकोश, नेपाली शब्द भण्डार भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपाली भाषामा हालसम्म प्रकाशित शब्दकोश मध्ये सबैभन्दा ठुलो शब्दकोश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, नेपाली शब्दसागर हो है त। त्यसैगरी प्रश्न नम्बर 36 मा रहेको छ, शिक्षा विभागको पहिलो डाइरेक्टर को हुन् त? अप्सनमा रहेका छन् बब्बरजङ राणा, कृष्ण नरसिंह कुँवर, देव शमशेर, पीठ शमशेर भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। शिक्षा विभागको पहिलो डाइरेक्टर को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बब्बरजङ राणा हुन् है त। प्रश्न नम्बर 37 मा रहेको छ, नेपाली साहित्यमा आँसु कवि भनेर कुन कविलाई चिनिन्छ त? अप्सनमा रहेका छन् भानुभक्त आचार्य, सोमनाथ सिद्ध्याल, मोतीराम भट्ट, शम्भुप्रसाद ढुङ्गेल भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। एकदम इजी प्रश्न हो। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, शम्भुप्रसाद ढुङ्गेल हुन् है त। नेपाली साहित्यमा आँसु कवि भनेर शम्भुप्रसाद ढुङ्गेल कविलाई चिनिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 38 मा रहेको छ, मकैको खेती नामक पुस्तक सुब्बा कृष्णलाल अधिकारीले कहिले प्रकाशित गरेका थिए त? फेरि एकचोटि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। मकैको खेती नामक पुस्तक सुब्बा कृष्णलाल अधिकारीले कहिले प्रकाशित गरेका थिए त? अप्सनमा रहेका छन् साथीहरू विक्रम सम्वत 1970, विक्रम सम्वत 1977, विक्रम सम्वत 1979, विक्रम सम्वत 1987 भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। यसको सही एन्सर हुन्छ विक्रम सम्वत 1977 है त। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, नेपालको पहिलो आधुनिक मौलिक उपन्यास भनेर रूपमतीलाई चिनिन्छ भने यो उपन्यास कसले लेखेका थिए त? अप्सनमा रहेका छन् भीमनिधि तिवारी, रुद्रराज पाण्डे, शम्भुप्रसाद ढुङ्गेल, लेखनाथ पौडेल भनेको छ। यसको सही एन्सर गर्नुहोस् त। नेपालको पहिलो आधुनिक मौलिक उपन्यास भनेर रूपमतीलाई चिनिन्छ भने यो उपन्यास कसले लेखेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, रुद्रराज पाण्डेले चाहिँ लेखेका थिए त। त्यसैगरी प्रश्न नम्बर 40 मा रहेको छ, नेपाली साहित्यको आधुनिक कालको पहिलो नाटक मुटुको व्यथा कसले लेखेका हुन् त? अप्सनमा रहेका छन् मोतीराम भट्ट, बालकृष्ण सम, लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा भनेको छ। यसको सही एन्सर कमेन्ट गर्नुहोस् त। नेपाली साहित्यको आधुनिक कालको पहिलो नाटक मुटुको व्यथा कसले लेखेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, बालकृष्ण सम। आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म हजुरले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। Thank you है त।